जोरदार ताली।
मिचुले पेट मिची मिची हाँस्ने भन्दाखेरि यो जाडोमा ननुहाएको कति भयो होला, फेरि मैलोको लुडो निस्केला भन्ने डर। हाँसोला हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला। यदि कसैको वास्तविक जीवनसँग मेल खाइहालेमा त्यो एउटा संयोग हुनेछ, त्यसको लागि सुरज भिरखोइरे क्षमा चाहन्छ। यसको बेस अलिकति बढाउनु है, अलि आएन कि जस्तो लाग्यो। फोटो तल गएर खिच्ने, यहाँबाट होइन। मिचु यहीँ हुनुहुन्छ। म आज प्रत्येक व्यक्तिलाई कुन जोक भन्छु। आज म एकछिन तपाईँको कहानी आज म सबैलाई सुनाइदिन्छु। धेरैले उहाँको बिहा भएको छैन, कन्या हो भनेर, कुमार हो भनेर धेरै तरुणीहरू आश गर्नुभयो होला। उहाँको लभ परेको छ, त्यो मलाई थाहा छ। उहाँ कहिल्यै ननुहाउने मान्छे।
आज बिहान मलाई भन्थ्यो कि
गर्लफ्रेन्डले फोन गरेर भेट्न बोलाएको बोलाइ गरेपछि अब मैलो त गनाउँछ भनेर नुहाएर, बडो गाह्रो गरेर नुहाएर, त्यो नुहाउने बेलाको एक्सप्रेसन अब भनिदिउँ कि नभनिदिउँ फेरि, बडो गाह्रोसँग नुहाएर गर्लफ्रेन्ड भेट्न जानुभयो। गर्लफ्रेन्ड भेटिसके पछाडि किन ढिलो गरेको भनेर गर्लफ्रेन्डले भनिन्। अनि उहाँले चाहिँ आज नुहाउन लागेको, त्यो भएर अलि आउन ढिलो भयो, माफ गर भनिसके पछाडि केटीले आज नुहाउनु भएको भने पछाडि मिजुले भन्नुभयो, अनि तिमीले चाहिँ नुहाउँदिनौ र भन्दाखेरि केटीले भनिन्, म त दिनको एकपटक नुहाउँछु। अनि केटीलाई तिमी नुहाउँदिनौ र भनिसकेपछि एकपटक नुहाउँछु भनिन् उहाँको गर्लफ्रेन्डले होइन। अनि एकछिन सोचिन् सोचिन् फेरि अब आज मात्रै नुहाएको कि के हो सोध्नु पऱ्यो भने, अनि तिमी चाहिँ नुहाउँदैनौ र भनेको, म चाहिँ दुईचोटि नुहाउँछु भनेको।
ल पानी तान्नु त, लु पानी देऊ न।
मैले आएँ यस्तो चाहिँ केही फरक पर्दैन बाइमा।
वाउ, दुईचोटि, आऊ बेबी।
मैले 2 हप्ता हुन लागिसक्यो।
तर नुहाएको अलिअलि मैलो मैलो गनाइरहेछ। अनि दुईचोटि मनाउँछु के अरे नुहाउँछु भनेको अलिअलि गनाइरहेछ त के हो भने त मैले दिनको दुईचोटि कहाँ भने र मङ्सिरमा एकचोटि, पुसमा एकचोटि, दुईचोटि पो भने अरे।
भर्खर लिन्छु आएर।
मैले उहाँलाई जोडेँ। यहाँ म उहाँसँगै शङ्कर पन्तलाई नै एउटा जोकमा जोड्न चाहन्छु। उहाँको यो गाउँमा एउटा एकचोटि दुःखद घटना घटेछ, असाध्यै दुःखद घटना। एकजना मान्छे बित्नु भएछ अनि हल्लाखोर भएछ गाउँभरि। उहाँ त्यो दुःखद घटना भएको ठाउँमा जानुभयो।
आज के नयाँ जोक के
त्यहाँ जाँदाखेरि लास कतै देख्नु भएन। मान्छे बितेको भन्ने हल्ला सुनेर जानुभएको, लास कतै देख्नु भएन।
एम्बुलेन्सको जोक छ क्या।
अनि वरिपरिकालाई सोध्नुभयो, लास खोइ कहाँ छ लास भन्दाखेरि साथीहरूले भने एम्बुलेन्समा आउँदैछ पर्खनुहोस् भन्ने बित्तिकै एम्बुलेन्स टोए गर्दै आइहाल्यो।
आज बिहान
अनि उहाँले हत्तरपत्त भन्नुभयो, बजियाको आयु लामै रहेछ, कुरा गर्दा गर्दै आइपुग्यो अरे।
हजुर दाइ, आधा चाहिँ उठाएको छु, त्यो कहिले भोलि भनेर मुक्ति अङ्कलले, रिमा के अरे कसले के भन्छ मिलन दाइले भोलि भन्नुभयो।
अब मरेको मान्छेलाई आयु लामो रहेछ भन्नुहुन्छ। हामी गाउँघरमा त्यस्तै कुरा गर्छौँ। घनश्याम दाई आदरणीय मेरो दाई यहीँ हुनुहुन्छ, उहाँको नाममा नभने त कहाँ सक्छु र।
उठाएको म भनिदिन्छु भन्नु।
मैले मात्रै दौरा सुरुवाल लगाउने होइन, उहाँले पनि लगाउनुहुन्छ, तर आज नलगाइ आउनुभयो।
उसको के अरे कृष्णको उठाएँ, अनि ऊ सोमनारायण श्रेष्ठको उठाएँ, अनि के अरे राजदासको उठाएँ,
उहाँले दौरा सुरुवाल किन लगाउनु भएन भनेर प्रश्न सोधेको, उहाँले एउटा कहानी नै बताइदिनु भयो मलाई।
अनि अरू अरू कसको उठाएँ, अरू त्यति तल उठेको, अरू उठेन।
आजभन्दा 4 दिन अगाडि दौरा सुरुवाल लगाउनु भएको, बेलुका बस्ने बेलामा जाडो छ के फुकाल्ने भनेर नफुकालिकन त्यत्तिकै सुत्नु भएछ।
उसले कृष्ण भूषालको भोलि ब्याङ्क खुलेपछि दिन्छु भनेको मलाई फोन गरेर।
राति 12-1 बजे टोइलेट लागेछ, टोइलेट जानुभयो।
अनि मुक्ति अङ्कलले भोलि ब्याङ्क खुलेपछि भन्नुभयो, मिलन दाइले पर्सि सोमबार भन्नुभयो।
टोइलेट गएर निस्केर आएपछि त सिधा मान्छे कुप्रोको कुप्रै, कुप्रोको कुप्रै, सोझै हुन मिल्दैन।
त्यति नै त। अरू अब के अरे रजनी दिदीले हिजो दिनुभएको, सोमनारायणले हिजो दियो, शरण दाइले हिजो दिएका हुन्।
वरिपरि छरछिमेकीहरू जम्मा भइसके, मान्छे तन्किन खोज्यो, कुप्रोको कुप्रै। धामी झाँक्री बोलाएर हेर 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 गरिसक्यो मान्छे कुप्रोको कुप्रै। अब के गर्ने त भनेर डाक्टर कहाँ लैजाने भन्ने कुरा भएछ।
के भयो अरे? मगाइदिनु
लिएर जाँदै जाँदा गर्दाखेरि पत्ता लागेछ लास्टमा उहाँ टोइलेटमा जाने बेलामा त्यो दौरा सुरुवालको यहाँको तुना र इजार चाहिँ बाँध्नु भएछ बस्ने बेलामा, अनि काँडा तन्किन मिल्ने, डल्लोको डल्लै मान्छे त। मैले अघि नै भनेको छु, हाँसोला हाँसोको रूपमा लिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला।
हेलो हजुर,
मैले यस्तै रमाइला प्रसङ्गहरू जोड्नेछु। मैले अघि नै भनिसकेँ, मैले मिचुको मात्रै लभको कुरा गर्दिनँ, मेरो पनि लभको कुरा गर्छु।
ल एकैछिन एकछिन एकछिन 10 मिनट।
लभको कुरा भनेको या फेरि केटा केटी अँगालो मारेको छन् त्यहाँ पछाडि।
च्याक्का बाजे।
आफ्नै गर्लफ्रेन्ड भए त ठिकै हुन्छ, अर्काको भयो भने तलमाथि होला भन्ने डर। लभ पारेँ मैले। म ब्राह्मणको छोरो, एकदम सोझो मान्छे, जनै लाएर हिँड्ने मान्छे, सिधा सादा, कहिले जाँड रक्सी नखाने।
सरको।
तर मेरा साथीहरू सबै जाँड रक्सी खाने मात्रै। एक दिन कर गरेर रेस्टुरेन्टमा लिएर गए, उनीहरू जाँड रक्सी खाँदै थिए, म चाहिँ जुसको बोतल खाँदै थिएँ। तर मेरो गर्लफ्रेन्डले बाटोमा हिँड्दै गर्दा देखिन्, उनले पहिले त्यसै शङ्का गरिन्, अब यसले जाँड खाँदो रहेछ भन्ने अब पक्कै सोचिन् होला साथीहरूसँग बस्दाखेरि। अनि उनले घर गएर म्यासेज लेखिन् मोबाइलमा, तिमीले मलाई घात गर्यौ, तिमीलाई मैले राम्रो मान्छे असल मान्छे सोचेर प्रेम गरेको, तिमी यस्तो जाँड रक्सी कुलतमा लाग्यौ, तिमीलाई मैले छोडिदिन्छु, तिमी आफ्नो सुरु गर म मेरो सुरु गर्छु भनेर म्यासेज पठाइसकेपछि उनलाई मैले एउटा गीत गाएर जवाफ दिएको थिएँ।
सुनेकै
त्यो गीत यस्तो थियो।
त्यो त नहल्लाइदिनु
एक दिन मैले जाँड खाएको देखेँ कि, जाँड खाएको देखेँ कि, छोडे भन्दै लभ लेटर लेखे कि, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानमै मुत्ने पोइ परोस्।
म हालिदिउँला बरु अहिले। ए त्यो ललिताले पनि सिकायो। मान्छे कोही कोही त नयाँ भयो भने रमाइलो हुन्छ नि, जहाँ गए नि।
सत्य अनि सावित्री बन्नेलाई, सावित्री बन्नेलाई मन पर्दैन जाँड खाने भन्नेलाई, टोलै थर्काई कुट्ने पोइ परोस्, मैले रौसी खान्छु भन्दा छोडी जाने केटीलाई जाँड खाएर ओछ्यानमै मुत्ने पोइ परोस्।
त्यो अर्को त्यो बाजाको नि गीत भन्नु
मैले यसो भनिसके पछाडि उनको बिहे भयो, आफ्नो कुरा छ। 6 वर्षमा माइत आइन् उनी, यत्रो यत्रो छोरो फुटुङ फुटुङ हिँड्ने भइसकेको रहेछ। बाटोमा झ्याप्प भेट भइसके पछाडि छोराले फेरि सोधिहाल्यो, उनी अलिकति लजा जस्तो गरिन्, छोराले सोधिहाल्यो मम्मी को हो भनेको त उनले के भनिन् थाहा छ? तिम्रो मामा हो, नमस्कार गर अरे। गर्लफ्रेन्डले मामा हो भन्नुभन्दा कति पीडा भयो होला यहाँ। साह्रै चित्त दुख्यो, तैपनि फोन नम्बर साटियो, अलिअलि अलि भेट कुरा हुन लाग्यो। अनि कुरा हुँदै जाँदा मेरो पनि बिहा भइसकेको हेर्नुहोस्, पहिलाको पुरानो यादहरू आयो, फेरि भेट्ने कुरा गरेँ। अनि घरमा बुढी छ के गरेर आउने भनिसके पछाडि मैले एउटा गीत गाइदिएको थिएँ, त्यो गीत यस्तो छ फेरि।
दाइ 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 सृष्टिले के त्यो
बादलभित्र जुन छ, बादलभित्र जुन छ, बुढी माइत गएको बेला तिमी आउँदा हुन्छ।
अरे
यो बाबुले रहेछ क्या मामा भनेर निकै टोलाएर हेरिरहेको छ कि सायद मामा भनेर, सायद गर्लफ्रेन्ड यतै आएको पनि हुन सक्छन्।
उसलाई होला उयो खेला रहेछ, ऊ हेरिरहेको हेर्नु पर्ने।
मैले गीत सङ्गीतलाई यसरी जोडिरहँदा अलिक फरक पाटो फरक कुराहरू लाग्न सक्छन्। मैले राजनीति व्यङ्ग्य त्यति गर्दिनँ, किनभने पृथ्वीनारायण शाह, भीमसेन थापाको कुराहरू गऱ्यो भने यहाँ धेरैलाई थाहा नहुन सक्छ। तर राधा र कृष्ण, राम र सीताको कुरा गऱ्यो भने धेरैलाई थाहा हुन्छ। त्यो भएर अलिकति माया प्रेमको कुरा गरिरहेको छु मैले। म एउटा मिठो प्रसङ्ग सुनाउँछु, लभकै कुरा सुनाउँछु, किनभने धेरै युवा युवतीहरू हुनुहुन्छ। अहिले समाजमा ब्राह्मण ब्राह्मण, गुरुङ गुरुङ, मगर मगरको लभ पर्दैन, अन्तर्जातीय लभ पनि पर्छ। हेर्नुहोस्, एकचोटि के भएछ भन्दा एउटा ब्राह्मण र एउटा गुर्सेनीको लभ परेछ।
त्यो बाँकी जहाँ गयो त्यही सुरु के रमाइलो हुन्छ जस्तो।
यस्तो मिठो लभ पर्यो, यस्तो मिठो लभ पर्यो, कुनै पनि हालतमा छुट्नै नसक्ने, घर परिवारले पनि नस्वीकार्ने।
त्यो बाहुन चाहिँ मर्छ होइन, केटी चाहिँ बाँच्छ होइन त नि यसमा फेरि।
अब घरले नि स्वीकार्दैन, दुईटा सँगै हुन छुट्न मन छैन, कतै
फुलमा झरे नि काँडा झर्दैन
झर्दैन,
जाम गोजीमा पैसा छैन, बडो गाह्रो भयो।
त म मरे नि मेरो
अब के गर्ने त भन्दा गुर्सेनी केटी र ब्राह्मण केटो
बाहुन मरे नि म त मर्दै।
मर्दै मर्दैन।
दुवैजना एउटा भिरमा गएर हाम फालेर मर्ने निर्णय गरेछन्। अब मर्दिने, उनीहरू दुईटा मर्ने निर्णय गरेर एउटा ठुलो भिरमा गएर टुप्पोमा गएर ब्राह्मण केटो हाम फाल्दै भनेछ, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, म मरे नि मेरो चोखो माया मर्दैन भन्दै ब्राह्मण केटो चुइँ हाम फाल्यो।
खै यसो छोड
साँच्चै
अब पालो आयो गुर्सेनी केटीको, उनले भनिन्, फुल झरे नि काँडा झर्दैन, फुल झरे नि काँडा झर्दैन, त बाहुन मरे नि म त मर्दै मर्दैन भनेर फर्किएको दिनदेखि संसारभरि एउटा नियम लागू भयो। त्यो नियम हो लेडिज फर्स्ट। लेडिजले धोका दिन सक्छन् भने लेडिजलाई अब अगाडि अगाडि लगाउनुपर्छ। यहाँ यत्रो महिला दिदीबहिनीहरू हुनुहुन्छ, एकचोटि महिला दिदीबहिनीहरूको लागि जोरदार ताली बजाउनुहोस्,
होइन होइन फेरि यसबाटै अन्त मरिदिन्छ कि।
किनभने आफैले आफ्नो लागि ताली बजाउने दिन पनि आउँछ कि।
साँच्चै
तर
मैले
भनिदिन्छ कि होइन?
छोरी पछाडि नै बस्ने कि भिडियो गर न।
विशेष गरी एकदमै यो माया प्रेमको कुरा गरिरहँदा अहिले
यो अर्कैको हिँड्ने
त्यो त
बिर्सनै नहुने अर्को छ
होइन त,
अटो गर न।
जमाना, सबैसँग मोबाइल छ, मोबाइलमा सेल्फी खिच्ने चलन छ,
त्यो किन लग्यो ब्लग फेरि त्यहाँ?
त्यहीँ फुटाल्ने होला नि।
अहिले फुटाल्ने भाँडा पेटामा
सेल्फी सबैले खिच्छन्। हाम्रो घरमा गएर भित्तामा हेऱ्यो भने, बाबा आमाको फोटो हेऱ्यो भने कता सास फुत्किन्छ कि झैँ गरेर नचलिकन यसरी बसेको फोटो छ।
माथि नै गएर गर्ने भनेको हो क्या। आसाम ब्लक चल्ने र 150 लग्यो।
उहाँ दिदीको घरमा पनि त्यस्तै फोटो रहेछ क्या, नचलिकन। तर अहिले सेल्फी खिच्ने बेलामा त ओहो आइटम हेर्नु न, मुख चाहिँ त्यो सुँगुरकै जस्तो, बोही खुट्टा यस्तो, फोटो खिच्ने स्टाइल के हो के हो, त्यो कहाँबाट सुरु भयो यो सेल्फी भनेर मैले अध्ययन गर्दा गर्दै पत्ता लगाएँ।
आइटम
म आफैलाई घटेको घटना, म एक दिन काठमाडौँबाट पोखरा आउँदै थिएँ, बसको म त्यो अगाडिको सिटमा थिएँ। अगाडिको सिट भनेको ड्राइभरभन्दा पछाडिपट्टिकै, तर ड्राइभरको पछाडिपट्टिबाट फेरि उता पछाडि फर्केको अर्को सिट हुन्छ। म ड्राइभरतिर फर्केर बसिरहेको थिएँ, मलेखुमा आएर खाजा खाएपछि एकजना राम्री केटी चढिन्, जो पछाडि सिट थिएन, जो ड्राइभरभन्दा पछाडिबाट मतिर फर्केर बसिन्। हामी दुइटाको घुँडा त ठोकियो। उनले मलाई हेरिरहेन, अब नचिने मान्छे को को हेरिरहन्, मैले पनि उनलाई हेरिरहेँ। हेर्दा हेर्दै कता कता आँखा जुधे जस्तो लाग्यो।
सब हेर्नुपर्छ केटीहरू मात्रै आएको केटाहरू कहिले आएको केटीहरू
उनले अलिकति अगाडि टाउको बढाइन्, अलिकति मैले पनि अलिकति अगाडि टाउको बढाएँ, नजिक नजिक भइसकियो। अनि उनले मुख गरिन्, चुच्चो चुच्चो पारिन् के, मैले नि मुख ऊ पारेँ।
त्यो रातो टिका
मैले सोचेँ अब म हाम्रो लभ पऱ्यो, माया बस्यो, अब किस हुन्छ भन्ठानेको होइन रहेछ। उनले त मुख ऊ गरेको त ऊ गरेर आँखाभरि बान्ता हेर्नुहोस्। मान्छेले, हामी केटा मान्छे अलि बढी सोचिँदो रहेछ। त्यो दिनबाट मैले सेल्फी खिच्नै छोडिदिएँ।
ए त्यसलाई प्रेसमा गर है।
सेल्फी ऊ गरेको त्यही याद आउँछ, उसले मरे भातै रुच्दैन।
ढल्ला यार, यो ढल्यो भने त भ्याइयो, साउनै आउँदैन यो।
मैले यो सेल्फीको कुरा पनि जोडिरहेँ। मैले बिहे गरिसके पछाडि घर परिवारको कुरा पनि सम्झिनुपर्छ। मेरो सानसानो छोरो छ यत्रो यत्रै, तर साह्रै टाठो छ। एक दिन घरमा मैले टिभी हेरिरहेको थिएँ। म अलि उछुल्लिया मान्छे, म लोकगीतहरू त्यति नहेर्ने, नेपाली च्यानल पनि त्यति नहेर्ने। म आफ्नै सुरुमा फेसन टिभी हेर्दै थिएँ।
त्यो अघि ओभरलोड गरेको थियो एउटाले। ओभरलोड
थाहा छ नि फेसन टिभी भनेको?
जोइन आयो त।
त्यो भाइले नि हेर्दो रहेछ, कित्ता छोडेर हाँसिरहेछ। फेसन टिभी हेर्दै थिएँ। फेसन टिभी भनेको यस्तो टिभी हो कि जहाँ अलि केटीहरू मात्रै आउँछन्, छोटा छोटा लुगा लगाउनेहरू। अनि हेरिरहेको मेरो 4 वर्षको छोरो फुत्त छिर्यो। अब के गर्ने, रिमोट कता पऱ्यो कता पऱ्यो, त्यो च्यानल फेर्नै भ्याइनँ मैले। छोराले सोधिहाल्यो, बा यो के हेरेको? सानो बच्चालाई मनोविज्ञानमा असर गर्ला के भन्ने भनेर फकाउँदै भने, बाबु यो च्यानल भनेको यस्तो च्यानल हो जहाँ संसारका सबैभन्दा गरिब केटीहरू देखाउँछ, जो लुगा किन्नै सक्दैनन् त्यस्ता गरिब केटीहरूलाई हेरिरहेको भनेको। छोराले निस्किने बेला के भन्यो थाहा छ? बा बा ती भन्दा नि गरिब केटी आयो भने मलाई बोलाउनु है अरे। आजकलका बच्चाहरू त्यसै टाठो हुन्छ, पढाइमा पनि त्यस्तै टाठो छ। फेरि एक दिन पढ्दै थियो, 2 एकान 2, 2 दुना 4, 2 चौको 8, 2 पञ्चे 20 भन्छ बा। होइन यसले के भन्यो, मलाई त अलिकति रिस उठिहाल्यो, चाँडै रिस उठ्ने, ज्याममा पिट्दिएँ।
दिपेन्द्र मुजी बिल हान्ने अरे दिपेन्द्र मुजी नै अरे को निलो
बाबु तैँले के गरेको भनेको, बाबा तपाईँ मलाई मात्रै त पिट्ने हो भने अरूसँग कस्तो डराउनुहुन्छ? होइन बाबु कहाँ डराउँछु म भनेको, तपाईँ घरमै डराउँछ, के को अन्त कुरा गर्नु पऱ्यो र भन्यो। ए बाबु घरमा कतिखेर डराउँछु भनेको, अँ तपाईँ दिउँसो नडराए नि रातिमा त डराउनुहुन्छ। ए बाबा रातिमा कतिखेर डराउँछु म, उठेकै हुन्छु, धारमा पानी जोडेकै हुन्छु, टोइलेट गएकै हुन्छु, भैँसीलाई घाँस हालेकै हुन्छु, कतिखेर डराउँछु भनेको। उसले भन्यो, बाबा हाम्रो एउटा घर छ, सानो घर छ, एउटा मात्रै कोठा छ, त्यहाँ एउटा मात्रै खाट छ, कुनामा मम्मी सुत्नुहुन्छ, बिचमा म, छेउमा तपाईँ, अनि बत्ती निवासी नडराउने भए मलाई छेउमा सारेर कुनामा किन गएको त अरे।
होइन सबै कास्टुलिस। सबै भन्छ यसले हामी
अब जिन्दगी डरकोटे हुँदा हुँदै सिद्धिने भयो। मैले यी विविध कुरा गरिरहँदा म अन्तिममा फेरि पनि आउँछु नै आउनलाई, तर त्योभन्दा अगाडि मेरो धेरै प्रस्तुति रहनेछन्।
छैन चिङ्गेल कुन
एउटा प्रस्तुति चाहिँ एउटा छोड्नै नहुने विषय छ यो पालि नै प्रसङ्ग चलिरहँदाखेरि म फेसबुक भन्ने चिजको कुरा गर्छु।
त्यो अडिँदा के मुजीहरूले घोडाले ठ्याक्क ठोकेला पछाडिबाट घुच्यो।
आजभोलि फेसबुक नचलाउने कोही पनि छैन, सबैले चलाउनुहुन्छ, म पनि चलाउँछु। मैले पनि साइडमा केटीहरू देख्नै हुन्न, म्यासेज पठाइहाल्छु। एउटीलाई
तीन पत्ती गोल्ड। बिचरा।
बोलाउन खोजेको, मैले बोल्दै बोलिनँ। 5-6 दिनपछि भाग्य चम्केछ क्या, एउटीले फेरि केएक्स भनेर म्यासेज पठाइन्। यसो चाहिँ त्यो एक्स भने के हो कि मलाई कहिल्यै थाहा छैन। अनि मैले नि एक्स भनेको थाहा छैन कि भने 3टा एक्स लेखेर पठाइदिएको, ब्लक गरेर मरि। फेरि अर्को दिन बल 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 एउटा केटीलाई म्यासेज पठाएँ। मैले पनि त अब केएक्स नै लेख्नु पऱ्यो भने केएक्स लेखेको, उताबाट के चाहियो र भनेर रिप्लाई आउँछ, के छ भनेको के चाहियो अरे। अनि के चाहियो भनेपछि फेरि फकाएर बोल्नु पऱ्यो भने एचआई हाई लेखेको, हाई आयो लुपुक्क सुत्न अरे। होइन अब अलि फकाएरै बोल्नु पऱ्यो भने एचइएलएल हलो लेखेको, उताबाट जुवा अरे। बोले बोल्न नसकिने तैपनि फकाउँदै फकाउँदै बोले, बोल्दा बोल्दै बोल्दा बोल्दै एक महिना बोलियो, गफ सिद्धियो। गफ सकिसके पछाडि के बोल्ने त अब, गफ सिद्धिएपछि सबैको त्यही हुन्छ, गफ सिद्धिएपछि लास्टमा एए लेखिँदो रहेछ क्या। मैले पनि एए लेखेको, उनले बिबी लेखिन्। मैले सिसी लेखिदिएको, खाली कि भरि अरे, भरि नै छ लेखेको, उनले ए लेखिन्, मैले बी लेखिदिएँ, उनले सी लेखिन्, मैले डी लेखेँ, उनले ई लेखिन्, मैले खै खै देखाउ त भनेको तिनले नि ब्लक गरेर मरिन्। त्यसैले यो फेसबुक भन्ने आजभोलि त्यति चलाउँदिनँ मैले। हाँसोलाई हाँसोको रूपमा लिइदिनु होला, व्यङ्ग्यलाई व्यङ्ग्यको रूपमा लिनु होला, कसैको वास्तविक जीवनसँग मेल खाइहाल्योमा त्यो एउटा संयोग मानिदिनु होला भन्दै केही क्षण पछाडि फेरि पनि फरक प्रस्तुतिका साथ उपस्थित हुनेछु भन्दै अहिलेलाई बिदा चाहन्छु। नमस्ते। तर जाँदा जाँदै एउटा मुक्तक। यह यस्तै छ संस्कृति सबै लोप छन्, यह यस्तै छ संस्कृति सबै लोप छन्, मुखमा लाउने माड छैन, शरीरमा ट्याटु खोप्छन्, चेतनशील प्राणी मान्छे अङ्ग देखाएर हिँड्छन्, चेतनशील प्राणी मान्छे अङ्ग देखाएर हिँड्छन्, बरु गाई भैँसी कुकुरले पुच्छरले त छोप्छन्। Thank you.